ल हेर्नुहोस् है, कल्पना बहिनीको मैले जति पटक बयान गरे पनि गर्न नसक्ने भए। यति मिठो आवाज छ, यति अर्गानिक आवाज छ, जहाँ मजाले गीत गाइदिनुहुन्छ। फेरि पनि अर्को गीत गाउनु भएको छ, एकदमै चर्चित गीत। एकैछिन यो गीत सुन आउनुहोस् त, हेर्नुहोस् है।
तिमलाई पाउन गाह्रो भयो, जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो, जुन ठाउँमा टेके नि।
निकै मिठो आवाज अनि मिठो गीत, छोटो भए पनि अत्यन्तै मलाई चाहिँ राम्रो लाग्यो अनि यो भिडियो बनाएको छु। साँच्चै कल्पना बहिनी हुन त अब चर्चा परिचर्चा कमाइसक्नु भएको छ, उहाँले आफ्नो साङ्गीतिक करियरलाई अँगालिसक्नु भएको छ, साङ्गीतिक करियरतिर बढिसक्नु भएको छ र सफलता पनि हासिल गरिसक्नु भएको छ होइन। यस्तै यस्तै अरू पनि जति पनि गीत सङ्गीतलाई माया गर्नुहुने अथवा कुनै पनि काम गर्नुको लागि अगाडि बढ्न चाहने जो कोही पनि मसिना भाइ बहिनीहरूलाई एकदमै खुलेर सबैले हामीले साथ सपोर्ट गरौँ। यस्ता भाइ बहिनीहरूले चाहिँ कुनै पनि काममा म काम गर्छु भनेर जसले चाहिँ हिम्मत गर्छ नि, उनीहरूलाई हामीले हामी सबैले कुनै पनि क्षेत्रबाट आउनु खोजोस्, कुनै पनि क्षेत्रमा उनीहरू अगाडि बढ्नु खोज्छ नि, एउटा सकारात्मक कामको लागि बढ्न खोज्छ भने हामी सबैले जति यस्ता खालका भाइ बहिनी सबैलाई के यो को हो त्यो को हो भन्दा पनि एउटा नेपालीको छोरा नेपालीको छोरी भनेर हामीले चाहिँ साथ सपोर्ट गरौँ। ताकि मैले यो भिडियोहरू बनाइराख्नुको तात्पर्य पनि त्यही हो कि उनीहरूलाई जो मसिना भाइ बहिनीहरू आउँदै हुनुहुन्छ उहाँहरूको चाहिँ जुन सपना हुन्छ होइन, चाहना हुन्छ, इच्छा आकाङ्क्षाहरू हुन्छ, जुन सपनाहरू पुरा गर्नको निमित्त हौसला पनि अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका निभाउने गर्दछ। हौसलाले जुन हामीले दिइरहेको हौसलाले उनीहरूमा एउटा यस्तो खालको तागत आउँछ नि, जुन त्यो तागत सबैभन्दा बलियो हुने गर्दछ। त्यसैले गर्दाखेरि मैले पटक पटक भाइ बहिनीहरूको चाहिँ मसिना भाइ बहिनीहरूका चाहिँ आवाजहरूलाई, भाइ बहिनीहरूका जुन त्यो खुबी ट्यालेन्टलाई होइन, मैले यसरी फेरि पनि भिडियो बनाउने ताकि उहाँहरूलाई चाहिँ एउटा हौसला मिलोस्, आत्मबल मिलोस् भनेर चाहिँ मैले भिडियो बनाएको हुन्छु होइन, जसलाई तपाईँहरूले माया गरिदिनु भएको छ। सबैभन्दा खुसीको कुरा त मलाई त्यहाँ पनि लाग्छ, मैले बनाइरहेको भिडियोहरूमा प्राय सबैले माया गरिदिनु भएको हुन्छ। मलाई भन्दा पनि जसको त्यो कला छ, जसको त्यो गला छ होइन, जसको त्यो क्षमता छ, उसलाई माया गर्नुहुन्छ नि, त्यो नै मेरो लागि सबैभन्दा ठुलो खुसीको। मैले बनाउँदै गरेको भिडियोको तात्पर्य पनि त्यही हो कि उनीहरूलाई हौसला मिलोस्, उनीहरू सफल बनोस्। सफल बन्नको लागि त तपाईँ हाम्रो माया पनि चाहिन्छ, तपाईँ हाम्रो साथ पनि, सबैभन्दा ठुलो कुरा हाम्रो हौसला पनि चाहिन्छ, जुन हौसलाले बढ्नलाई अत्यन्तै सहज गर्नेछ। त्यसैले गर्दाखेरि यसरी भिडियो बनाउँछु। दर्शकबिनहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? अनि कल्पना बहिनीको आवाज, कल्पना बहिनीको आवाज नमिठो भन्नु त पक्कै पनि कोही पनि हुनुहुन्न, एकदम मिठो छ, राम्रो छ, सफल पनि बनिसक्नु भएको छ। बहिनी कल्पनालाई फेरि पनि हार्दिक हार्दिक सफलताको शुभकामना। साथै यहाँ आएर हेर्नुहुने जति पनि प्रतिक्रिया दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई पनि मेरो हृदय अन्तरात्माबाट धेरै धेरै धन्यवाद दिँदै आज भने म तपाईँहरूबाट तपाईँहरूकै समावेश साथी सुजन लिम्बू पुनः फेरि पनि भेट्ने बाचा गर्दै आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।